महिलालाई विशेष गरी पाठेघर र स्तन क्यान्सरको बढी सम्भावना हुन्छ भनिँदो रहेछ।
हजुर हजुर,
पुरुषको सन्दर्भमा चाहिँ शारीरिक यो अङ्गमा बढी क्यान्सर लाग्न सक्छ है भन्ने त्यस्तो केही छ?
छ हजुर। पुरुषमा, महिलाहरूमा सबैमा नेपालमा सबभन्दा धेरै हुने क्यान्सर भनेको फोक्सोको क्यान्सर हो, हैन। यसको प्रत्यक्ष कारण भनेको मेन त हाम्रो वातावरण र धुम्रपानहरू नै हुन्। त्यसपछि पुरुषहरूमा दोस्रो सबभन्दा धेरै हुने क्यान्सरहरू भनेको चाहिँ यो पेटको क्यान्सरहरू भयो, अनि यो मुखको भयो, घाँटीको भयो, हैन, यसको क्यान्सरहरू जसको मुख्य कारण भनेको सुर्तीजन्य पदार्थहरू छन्। त्यसपछि हुने भनेको हाम्रो आन्द्राहरूको क्यान्सरहरू हुन्छ र त्यसपछि भनेको चाहिँ हाम्रो प्रोस्टेटको क्यान्सरहरू हुन्छ। यो 4-5 वटा क्यान्सरहरू चाहिँ पुरुषहरूमा हुने सबभन्दा धेरै हुने क्यान्सरहरू हो। अब महिलाहरूको हकमा भनेको सबभन्दा धेरै हुने भनेको चाहिँ हाम्रो यो पाठेघरको मुखको क्यान्सर हो। यो पनि मुख्य कारक तत्त्व भनेको चाहिँ एउटा भाइरस हो, हैन, र दोस्रो भनेको चाहिँ हाम्रो स्तन क्यान्सर हो। अब स्तन क्यान्सर र पाठेघरको मुख्य क्यान्सर लगभग लगभग त्यस्तै त्यस्तै अवस्थामा पुगिसकेको छ। त्यसपछि तेस्रोमा भनेको चाहिँ हाम्रो फोक्सोको क्यान्सरहरू छ, त्यसपछि पेटको क्यान्सर, आन्द्राको क्यान्सरहरू छ।
डाक्टर साहब, यो जस्तो नि अब महिलाको सन्दर्भमा स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर, यो डाक्टर साहबले भाइरसको कारण त भनिदिनु भयो, तर अझ पनि के कारणले स्तनको क्यान्सर हुँदो रहेछ, के कारणले पाठेघरको मुखको क्यान्सर हुँदो रहेछ, कारण पनि त्यस्तो केही लापरवाही होला अथवा अरू केही होला, त्यस्ता के छन् डाक्टर साहब?
हजुर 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 हजुर। अब पाठेघरको मुखको क्यान्सरमा त अहिले हामीले थाहा पाइसकेको छौँ कि सबभन्दा ठुलो कारक तत्त्व भनेको यो भाइरस नै हो, हैन। यसलाई हामी HPV virus भन्छौँ, जसलाई चाहिँ हामीले अहिले डिटेक्ट गर्न सक्छौँ, हैन। अहिले गभर्मेन्टले पनि ठाउँ ठाउँहरूमा एउटा अभियान चलाइरहेको छन्, जसबाट चाहिँ एउटा HPV DNA भन्ने टेस्टहरू गर्छौँ। त्यो टेस्टहरूबाट चाहिँ हामीले यो भाइरसहरू पत्ता लगाउन सक्छौँ र यसलाई निर्मूल पनि पार्न सक्छौँ। यसबाट चाहिँ हामीले धेरै बिरामीहरूको चाहिँ ज्यान जोगाउन सक्छौँ। नम्बर एक कुरा यो भयो भने अब स्तन क्यान्सरको रूपमा स्तन क्यान्सरमा चाहिँ हामीसँग यही कारणले स्तन क्यान्सर हुन्छ भन्ने हामीसँग छैन, हैन। तर लगभग लगभग 5 देखि 10% स्तन क्यान्सर चाहिँ अहिले वंशानुगत भन्छौँ, है। पहिला त्यति हामी वंशानुगत कारक तत्त्व भनेको चाहिँ लगभग 3 देखि 5% मात्र भन्थ्यौँ भने अहिले यो बढेर चाहिँ लगभग लगभग 5 देखि 10% स्तन क्यान्सर चाहिँ वंशानुगत छ भनेर भन्दैछौँ। र त्यसबाहेक अरू तत्त्वहरू छन्, जस्तै कि भनौँ न हामी चाँडै महिनावारीहरू सुरु हुने, ढिला महिनावारीहरू बन्द हुने, ढिलो बच्चाहरू जन्माउने, हैन, र यो हाम्रो धुम्रपान मद्यपानहरू बढ्ने, यिनीहरू सबै कारक तत्त्वहरू हुन सक्छन्। तर मुख्य कारण भनेको यही कुराले कसलाई क्यान्सर भयो भनेर हामीले भन्न सक्दैनौँ।
हजुर।